यो सबै एक्सपेरिमेन्ट हामीले मुसामा गरेको थियो। यो एन्डोसल्फानले मुसामा यसको स्पर्म क्वालिटी क्वान्टिटीहरू एकदमै डिक्रिज गर्छ र फर्टिलिटी लिड इन्फर्टिलिटी गराउँछ भनेर देखिएको थियो। र मलिकुलर लेभलमा मेरो ल्याबमा चाहिँ डिएनए रिपेयर मेकानिजमहरूको स्टडी हुन्छ होइन। त्यसैले यो एन्डोसल्फानले डिएनए रिपेयर मेकानिजमहरूमा केही इफेक्ट गर्छ कि गर्दैन भनेर टेस्ट गर्दा डिएनए रिपेयर त हुन्छ, तर यसले अरू डिएनए सर्ट फ्रेगमेन्टहरू पनि डिलिट गर्न सक्ने, म्युटेट गर्न सक्ने त्यस्तो किसिमको रिपेयर गर्छ, जसले गर्दाखेरि सही तरिकाले रिपेयर नहुने हुनाले यो चाहिँ डिजिजहरूको लागि ससेप्टिबिलिटी धेरै इन्क्रिज गर्छ भनेर देखिएको थियो। हामीलाई लाग्न सक्छ कि यो एन्डोसल्फान त ब्यान्ड भइसक्यो, अब यसको स्टडी गरेर के फाइदा होइन, यो फेरि यो डेभलपिङ कन्ट्रिजहरूमा धेरै युज हुन्छ, डेभलप कन्ट्रीहरूमा हुँदैन भनेर। तर यसको ऱ्यासनल चाहिँ हामीले यो एन्डोसल्फानलाई ब्याकग्राउन्डमा राखेर हामीले के हेर्नुपर्छ भन्दा यो डेभलपिङ कन्ट्रिजहरूको मात्र प्रब्लम होइन, यो डेभलप्ड कन्ट्रिजहरू जस्तो यो युरोपियन युनियनको स्टडीमा देखिएको छ कि यो एग्रिकल्चरल प्रोड्युसहरूमा अराउन्ड 52% प्रोड्युसहरूमा क्वान्टिफाई गरेको 52%मा चाहिँ पेस्टिसाइड रेजिड्युजहरू देखिएको छ। त्यस्तै युएसको एफडिएको स्टडीहरूमा पनि पेस्टिसाइड रेसिड्युजहरू देखिएको छ खानेकुराहरूमा, एग्रिकल्चरल प्रड्युसमा। त्यस्तै यो अर्गानोक्लोरिन पेस्टिसाइडको फुटप्रिन्ट हेऱ्यो भने हरेक संसारभर जहाँ हामी यदि एनालाइज गऱ्यो भने यो सब जताततै फैलिएको देखिन्छ, फुडहरू कन्टामिनेट भएको देखिन्छ होइन।